धेरै धेरै धन्यवाद कक्षा 1 का भाइ बहिनीहरूलाई। र अबको हाम्रो अर्को कार्यक्रम रहेको छ कक्षा 1 को group dance on the song भुलि गए पाप लाग्ला। जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गर्नुहोस्।
1:08 p.m.
तालीको आवाज सुनिएन।
तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, भुलि गए पाप लाग्ला। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला। माया यो बतासैमा उडी जाला, मेरो माया बादलमा लुकी जाला। माया यो बतासैमा उडी जाला, मेरो माया बादलमा लुकी जाला। टिपिहाल मुटुभित्र राखिहाल, भुलि गए पाप लाग्ला, भुलि गए पाप लाग्ला। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँलाई भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
धेरै धेरै धन्यवाद कक्षा 1 का भाइ बहिनीहरूलाई। र मैले एउटा सानो गुनासो गर्न चाहे, तालीको चाहिँ कमी भयो है यता, ताली चाहिँ एकदम जोर जोरले बजाइदिनु होला। र अब हाम्रो अर्को कार्यक्रम के रहेको छ दिव्यङ्का?
अब हाम्रो अर्को कार्यक्रम कक्षा 5 का भाइ बहिनीहरूले I can't help falling in love गाना गाएर आफ्नो प्रस्तुति दिनेछन्।
जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गर्नुहोस्।
अश्विन भाइ एकचोटि स्टेजमा आइदिनु पर्यो। अश्विन। र एउटा सानो नोटिस, हाम्रो नेपाली समाजको प्रसिद्ध गायिका अस्मिता अधिकारीज्यू यहाँ आइसक्नु भएको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोस्। र हाम्रो यस प्रस्तुतिपछि एउटा छोटो नेपाली ड्रामा पनि रहेको छ, कृपया ध्यानपूर्वक हेरिदिनु होला।
धेरै धेरै धन्यवाद भाइहरू, भाइ बहिनीहरू। र अब हाम्रो यस स्टेजमा हाम्रो विद्यालयको एउटा डान्स किङ, हाम्रो विद्यालयको होनहार डान्स किङ हाम्रो आर्यन भाइले एउटा फ्री स्टाइल डान्स पर्फर्म गर्दै हुनुहुन्छ। सो जोरदार तालीका साथ हाम्रो आर्यन भाइलाई यस मञ्चमा स्वागत गरिदिनुहोस्। र हाम्रो मिरमिरे क्लबका प्रतिनिधि दिवाकर सरलाई यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँको स्वागत गरिदिनुहोस्। तालीको कमी भयो है, तालीको कमी भयो।
अनि घामले मलाई सताउन, काली मलाई बनाउन, तिमी पिरतीको छाता ओढाउन।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै पर्छौ कि आजकल डुबै छाड्छौ कि सिन्दुर ल्याउँछौ कि नै भन न।
खै माया नमाने नि कहिले हो।
निष्ठुरी खै भुलिन जानु नि कहिले हो।
खै माया नमाने नि कहिले हो।
निष्ठुरी खै भुलिन जानु नि कहिले हो।
म पनि केमा कम छु नि, ठकुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्ति नै आइँदैन, माया गर्छौ कि नै भन न।
पानी त्यो डाँडामा गएर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
धेरै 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 धन्यवाद आर्यन भाइ। आशा राख्छु तपाईँहरूले पनि पक्कै हाम्रो आर्यन भाइको यस खतरनाक डान्सलाई रमाउनु भयो होला। र हाम्रो अर्को प्रस्तुति के रहेको छ दिव्यङ्का?
अर्को प्रस्तुति भने हाम्रो कक्षा 4 र 5 का भाइ बहिनीहरूको ड्रामा रहेको छ। अहिलेको समयमा विद्यार्थीहरू विद्यालयमा त अङ्ग्रेजी बोल्छन् बोल्छन् र घरमा गएर नि अङ्ग्रेजी बोल्ने हुँदा आफ्नो आमा बुबासँग कुराकानी गर्न पनि निकै अप्ठ्यारो पर्ने गरेको छ। र बढ्दो प्रविधिको प्रयोगसँगै विद्यार्थीहरू पढाइमा भन्दा पनि मोबाइलमा बढी ध्यान दिने गर्छन्। यसै विषयवस्तुलाई लिएर हाम्रा कक्षा 4 र 5 का भाइ बहिनीहरू आफ्नो ड्रामा लिएर स्टेजमा आइसकेका छन्। सबैले जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनु होला।
सबैजनाले विशेष ध्यान दिई यो ड्रामालाई हेरिदिनु होला।
Hello, check. Hello, check. Hello, 1, 2, check. Hello, check. Hello, check.
नानी बाबुहरू, स्कुलको लागि ढिला भइसक्यो, चाँडो गर।
Wait some time, Mom.
चाँडो गर न।
Don't disturb us.
उफ, यिनीहरू के के बोल्छन् बोल्छन्, घरमा बस्दा त नेपाली बोली हुन्थ्यो नि, खालि अङ्ग्रेजीमा मात्र रमाउँछन्। लौ खाना खाऊ, चाँडो खाऊ, सेलाउँछ। चाँडो खाऊ न, स्कुलको बस आउने बेला भइसक्यो। ए हजुर, यता आउनुहोस् न।
भन न।
यिनीहरू खालि नेपालीमा मात्र रमाउँछन्, के भएको? खालि अङ्ग्रेजीमा मात्र रमाउँछन्, के भएको होला?
हो भने म पनि अङ्ग्रेजी बुझ्दै बुझ्दिनँ। अब त यिनीहरूको विद्यालय गएर नेपाली सर र सामाजिक सरलाई भेट्नुपर्छ।
हो, हजुरले सही भन्नुभयो, खालि अङ्ग्रेजीमा मात्र रमाउँछन्, म फेरि केही बुझ्दै बुझ्दिनँ।
ल अब यिनीहरूसँगै विद्यालय जाऊँ।
हुन्छ नानी बाबुहरू, मोबाइल धेरै नचलाऊ। हिँड, स्कुलको लागि ढिला भइसक्यो।
Let's go, let's go for school.
कामले आउनुभयो होला?
नानी बाबुको बारेमा भन्नु थियो।
नानी बाबु विद्यालयमा कस्तो छन्?
नानी बाबु विद्यालयमा त राम्रो छन्, घरमा के कस्तो छन् भनिदिनु न।
घरमा त खालि नेपालीमा इङ्ग्लिस मात्र बोल्छन्, म इङ्ग्लिस बुझ्दै बुझ्दिनँ।
एकचोटि हामीलाई नेपाली सर र सामाजिक सरलाई भेटाइदिनु न।
दिपेश दाई, सामाजिक सर र नेपाली सरलाई बोलाइदिनु न।
हुन्छ सर।
नेपाली सर, सामाजिक सर, प्रिन्सिपलले बोलाउनु भएको। नमस्ते सर। नमस्ते सर। नमस्ते। के कति कामले बोलाउनु भएको? सीता, गीता, रिजेन, प्रिया र दिपालीको प्यारेन्ट्स आउनु भएको छ उता।
नमस्ते नमस्ते।
नमस्ते सर।
नमस्ते।
स्कुलमा के पढाउनु भयो सर नानी बाबु छोराछोरीलाई? घरमा फिटिक्कै नेपाली बोल्दै बोल्दैनन्, खालि अङ्ग्रेजीमा रमाउँछन्। मकै भटमासको कुरा गर्दा खालि बर्गर र पिज्जा मात्र खोज्छन्। के भएको सर?
यति मात्र कहाँ हो र, पल्लो घरको काकी आउँदा नमस्कार गरेर होइन, उठेर हेलो गरेर स्वागत गर्दछन्। न त भाषा जान्दछन्, न त भेषै जान्दछन्, न त हाम्रो कथा र देश जान्दछन्।
हो, नेपाली सर, हजुरले चाहिँ के पढाउनु भयो नि छोराछोरीलाई? घरमा जहिले नि इङ्ग्लिस मात्र बोल्छन्, कहिले पनि नेपाली बोल्दै बोल्दैनन् त।
चाडपर्वको कुरा गरे भने दसैँ तिहार के हो भन्छन्, खालि क्रिसमसमा मात्र रमाउँछन्।
हो, हजुरले पनि सही भन्नुभयो। संस्कार र अनुशासनको कुरा गर्नुपर्दा हजुरले पनि हामीहरूलाई सक्दो मद्दत गर्नुपर्छ।
हो नि, यस्तो कुरामा विद्यालय मात्र जिम्मेवार हुँदैन। अनुशासन भन्ने कुरा तपाईँले पनि आफ्नो बच्चाहरूलाई सिकाउनु पर्छ। मोबाइल जति सक्दो बच्चाहरूबाट टाढा राख्नुपर्छ। मोबाइल चलाउन दिनु भएन भने बच्चाहरू अवश्य अनुशासित हुन्छन्।
हो, सरले सही भन्नुभयो। आफ्नो बालबालिकालाई अनुशासित बनाउनु छ भने हामीलाई एक अर्काको अति आवश्यकता पर्छ।
हस् त सर, हामी प्यारेन्ट्स र विद्यालय मिलेर अब यो समस्यालाई समाधान गर्नुपर्छ। हस् त सर,
धन्यवाद।
धन्यवाद।
हो साथीहरू, मोबाइल फोनले हामीलाई पुस्तकभन्दा रमाइलो र मनोरञ्जन प्राप्त गर्दछ, तर हजुरहरूले थाहै नपाई मोबाइल फोनले हामीलाई मानसिक र शारीरिक दुवैलाई असर गरिरहेको हुन्छ। प्यारा साथीहरू, मोबाइल फोन आवश्यकताभन्दा बढी प्रयोग नगर्नुहोस्, आवश्यक हुँदा मात्र प्रयोग गर्नुहोस्। मोबाइल फोन जिम्मेवारीपूर्वक प्रयोग गर्नुहोस्।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद कक्षा 4 र 5 का भाइ बहिनीहरूलाई। तपाईँहरूले यस ड्रामाबाट पक्कै पनि केही सन्देश पाउनुभयो होला र सायद अब घरमा आफ्नो बालबालिकाहरूलाई मोबाइल पनि दिनु हुँदैन होला। र अबको अर्को कार्यक्रम रहेको छ कक्षा 1 को group dance on the song जुन तारा। जोरदार तालीका साथ हाम्रा भाइ बहिनीहरूलाई स्वागत गरिदिनुहोस्। र यस कार्यक्रमपछि अर्को कक्षा 3 को कुकु डान्सको लागि विद्यार्थीहरूलाई रेडी हुन भनेर म आग्रह गर्दछु। र कार्यक्रमको सुरुदेखि र अहिलेसम्म आउँदाखेरि तालीको सङ्ख्या चाहिँ घटेको छ है, तालीको सङ्ख्या चाहिँ एकदमै घटेको छ। कृपया हाम्रो भाइ बहिनीहरू नाच्दाखेरि ताली चाहिँ बजाइदिनुहोस्, उहाँहरूको उत्साह र उमङ्ग बढाइदिनुहोस्।
नि हामीलाई सुनताराको देश, सुनताराको देश, नि हामीलाई सुनताराको देश।
धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। र एउटा छोटो सरप्राइज, हामी माझ एकदमै फेमस गायिका अस्मिता अधिकारीज्यू आइसक्नु भएको छ र उहाँलाई खाता वितरण र टोकन अफ लभको लागि म हाम्रो विद्यालयको प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ अस्मिता अधिकारीज्यूको स्वागत गरिदिनुहोस्। हाम्रो विद्यालयको संस्थापक अध्यक्ष मनोज सरलाई यस मञ्चमा टोकन अफ लभ दिनको लागि आमन्त्रित गर्दछु। जोरदार तालीका साथ उहाँको स्वागत गर्नुहोस्। अब म हाम्रो विद्यालयको कक्षा 3 का भाइ बहिनीहरूलाई कुकु डान्सको लागि आमन्त्रित गर्दछु। जोरदार तालीका साथ उहाँहरूको स्वागत गरिदिनुहोस्।
उतै राख है त्यो ब्याग।
धन्यवाद नानी बाबुहरूलाई। सानो एउटा सूचना, माथि खाना खाने कार्यक्रममा उहाँ पानीको व्यवस्थापन मिलिरहेको छैन। प्रणय सर, प्लिज। अब त्यस्तै गरी हामी प्राइमेरी लेभलको यस वर्षभरिको अवार्ड चाहिँ तपाईँको चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण अतिथिगणहरूलाई एकपटक स्टेजमा उपस्थित भई नानी बाबुहरूलाई यो अवार्ड हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमाम आजका यस कार्यक्रमका अतिथिगणहरूलाई म एकपटक एकमुष्ट स्टेजमा निमन्त्रण गर्न चाहे। र वास्तवमा हजुरहरूलाई हेर्दाखेरि यो खालि पढाइको विषयलाई लिएर मात्र विद्यार्थीको चाहिँ मूल्याङ्कन विद्यालयले गर्छ कि भन्ने कुरामा चाहिँ हजुरहरू विश्वास नगर्नुहोस् है। हेर्नु, तपाईँको चाहिँ क्याटेगोरीहरू यस्तो छन् कि तपाईँको हामीलाई साँच्चीकै यी बच्चाहरूको विषयलाई लिएर मूल्याङ्कन गर्न वास्तवमै गाह्रो हुन्छ। जस्तो एकाडेमिक अवार्ड छ, म्याथ्स मास्टर छ, लिडरसिप अवार्ड छ, डिसिप्लिन अवार्ड छ, क्रिएटिभ अवार्ड छ, रेगुल्यारिटी अवार्ड छ। हेर्दाखेरि सबै क्याटेगोरी एउटै होइन र भने जस्तो हुन्छ, तर हामीलाई यी क्याटेगोरीमा बसेर साँच्चीकै यो पर्फर्मेन्स दिएका बच्चाहरू चाहिँ दुधको दुध पानीको पानी छुट्याएर दिनुपर्ने समस्या वास्तवमै अलि च्यालेन्जको रूपमा हुन्छ। एकजना दुईजना मात्र बच्चा भए हामीलाई खासै गाह्रो पनि हुन्थेन, तर म्यामहरूबाट क्लास टिचरहरूबाट नोमिनिजहरू माग्दाखेरि हरेक क्याटेगोरीमा चाहिँ तपाईँको चाहिँ 6जना 7जना 6जना 7जना हुँदाखेरि हामीलाई वास्तवमै सेलेक्सन गर्न बहुतै गाह्रो भएको थियो। तसर्थ अब यी नानी बाबुहरू जो अवार्ड जित्दैछन् तिनका नानी बाबुहरूलाई उहाँहरूको मामा आमा बाबाहरूसँगै चाहिँ तपाईँको चाहिँ यो सम्मान गर्न हामी चाहन्छौँ। तसर्थ आफ्ना नानी बाबुहरूको नाम आउन साथ स्टेजमा कम्तीमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म यो माइक अंशुमनलाई फेरि हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद राजेन्द्र सर। र हाम्रो पहिलो एकाडेमिक अवार्ड प्राइमेरी लेभलको रहेको छ। सुशान्त उपाध्याय, प्लिज स्टेजमा आइदिनुहोस्। सुशान्त उपाध्याय, क्लास 1 मनाङ।
अब हाम्रो अर्को अवार्ड रहेको छ म्याथ्स मास्टर र यस अवार्ड हासिल गर्न सफल एन्ड्रु सिंह कक्षा 5 का भाइलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरिदिनु होला। एन्ड्रु सिंह। अब हाम्रो अर्को अवार्ड भने लिडरसिप अवार्ड रहेको छ र यस अवार्डलाई हासिल गर्नुभएको छ बिबिका भुजेल कक्षा 5 की बहिनीले। उहाँलाई नि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। तालीको चाहिँ कमी भयो है। Bibika Bhujel from class 5।
उत्तम दालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि माइक यो ट्रफी हस्तान्तरण गर्नको लागि म गणेश सरलाई निमन्त्रणा गर्न चाहन्छु।
नेक्स्ट क्याटेगोरी भने डिसिप्लिन अवार्ड रहेको छ र यस अवार्ड जित्न सफल जेन गमाल कक्षा 3 का भाइलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जेन गमालका अभिभावकलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। क्लास 3 का जेन गमाल। क्रिएटिभ अवार्ड जित्न सफल रतीक्षा केसीलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। आफ्ना अभिभावकका साथ आइदिनु होला। कक्षा 2 की बहिनी रतीक्षा केसी।
कक्षा 2 का भाइ शुभम दुलालले भने रेगुलारिटी अवार्ड हासिल गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कक्षा 2 का भाइ शुभम दुलाल। बेस्ट ह्यान्डराइटिङ अवार्ड भने कक्षा 1 की बहिनी प्रिन्सु श्रेष्ठले प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। कक्षा 4 की बहिनी दीपिका दासलाई भने म बेस्ट मोनिटर अवार्ड ग्रहण गर्न स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
यस्तै गरी गणेश सरलाई धन्यवाद दिँदै म विनोद सरलाई अबको अवार्ड हस्तान्तरण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
अब म कक्षा 4 का भाइ दिप्सन अधिकारीलाई मोस्ट एन्थुजियास्टिक अवार्ड ग्रहण गर्न स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सबैजनाले जोरदार तालीका साथ दिप्सन अधिकारीलाई स्टेजमा स्वागत गरिदिनु होला। हाम्रो अर्को अवार्ड भने एक्सिलेन्ट एफोर्ट अवार्ड रहेको छ र यस अवार्ड प्राप्त गर्न सफल सुबिन अधिकारी भाइलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। ग्रेड 5 का सुबिन अधिकारी। कक्षा 5 का भाइ सुबिन अधिकारी। अब म काइन्ड क्लासमेट अवार्ड लिनका लागि कक्षा 3 की बहिनी युलानी थापालाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
विनोद सरलाई धन्यवाद दिँदै म अबको अवार्ड सुरेन्द्र राई सरलाई म अनुरोध गर्न चाहन्छु। चन्द्र सरलाई खादा उडाउनको लागि अनुरोध गर्न चाहन्छु। त्यस पश्चात रवि दाईलाई मैले अनुरोध गरेँ।
अब म असम एटिट्युड अवार्डको लागि कक्षा 4 का भाइ एडमिन श्रेष्ठलाई स्टेजमा बोलाउन चाहन्छु। कृपया सबैजनाले जोरदार तालीका साथ स्वागत गरिदिनुहोला। साथै होमवर्क हिरो अवार्डका लागि म महालक्ष्मी थापा मगरलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कक्षा 1 की बहिनी महालक्ष्मी थापा मगर। असम एटिट्युड अवार्डको लागि म एडमिन श्रेष्ठलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
रवि दाईलाई मैले अनुरोध गरेँ अबको अवार्ड हस्तान्तरण गर्नको लागि।
अब म कक्षा 4 की बहिनी प्रतिशा बस्नेतलाई आउटस्ट्यान्डिङ चेन्ज अवार्डका लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। आउटस्ट्यान्डिङ चेन्ज अवार्डका लागि म प्रतिशा बस्नेतलाई बोलाउन चाहन्छु। रिमार्केबल रिडर अवार्ड जित्न सफल अनन्या दवारीलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कक्षा 5 की बहिनी अनन्या दवारी।
रिमार्केबल रिडर अवार्डका लागि म कक्षा 5 की बहिनी अनन्या दवाडीलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। अभिभावक सहित आइदिनु होला। अनन्या दवाडीको अभिभावक स्टेजमा आइदिनु होला। अब भने यो last award Oracle star award भने युनिसा थापा कक्षा 1 की बहिनीले जित्न सफल भएकी छिन्। युनिसा थापा कक्षा 1 मुस्ताङकी बहिनी।
र अबको समय एउटा ग्रुप फोटो र अस्मिता म्याम हजुर तयार हुनुहुन्छ भने अबको समय हजुरलाई हस्तान्तरण गर्छौँ। हजुर तयार हुनुहुन्छ म्याम? ल जोरदार तालीले यी साना नानी बाबुहरूलाई पनि सम्मान गरिदिनु होला र अस्मिता अधिकारीज्यूलाई चाहिँ जोरदार तालीले स्टेजमा स्वागत गर्दै कुर्सीमै बसेर भए नाच्नुपर्छ है हजुर। आज उभिएर नाच्नु नमिल्ला तर कुर्सीमा बसेर नाच्न चाहिँ नछोड्नुहोस्।
युनिसा थापाका अभिभावक कृपया स्टेजमा आइदिनु होला। युनिसा थापा, कक्षा 1 मुस्ताङ।
Hello, check.
सबैलाई धेरै धेरै धन्यवाद र कृपया यहाँ आउनुभएका अतिथिगणहरू कृपया स्टेज छोडेर नगइदिनु होला, किनभने हाम्रो अझै अर्को सेकेन्डरी सेक्सनको अवार्ड बाँकी छ। तकनिकी समस्याको लागि माफी चाहन्छु, यस अवार्ड केही समयपछि हुनेछ। अतिथिगणहरूले आफ्नो आसन ग्रहण गर्न सक्नुहुनेछ। र अब आज हामी यस कार्यक्रमको मुख्य व्यक्तित्व अस्मिता अधिकारीज्यूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीका साथ अस्मिता अधिकारीज्यूको स्वागत गरिदिनुहोस्।
हेलो, नमस्ते। मेरो यो भोकल बढाइदिनु होला है त, मोनिटरको भोल्युम पनि बढाइदिनु होला। यहाँहरू सबैजनालाई नमस्ते छ। आरामै हुनुहुन्छ? रमाइलो भइरहेको छ?
Okay, thank you so much हाम्रो यस ओरेकल रे एकाडेमीका प्रिन्सिपल सर राजेन्द्र सर, सँगसँगै हाम्रो चेयरपर्सन मनोज थापा सर लगायत सम्पूर्ण टिचर्सहरूलाई नमस्ते भन्न चाहन्छु। म्याम, सर र यहाँहरू सबैजना जतिजना उपस्थित हुनुभएको छ, नानी बाबुहरू सबैजनालाई प्यारेन्ट्स डेमा आउन पाउँदाखेरि साँच्चै नै मलाई खुसी पनि लाग्छ, किन भन्दाखेरि स्कुल लाइफ याद आउने एउटा टाइम पनि हो, समय पनि हो। जसरी नानी बाबुहरूले नाचिरहेको थियो, पर्फर्म गरिरहेको थियो, त्यसरी नै मलाई पनि मेरो आफ्नो बाल्यकाल याद आउँछ। पक्कै पनि सानो हुँदाखेरि स्कुलमा यसरी नै गीतहरू गाइन्थ्यो है। स्पेसली गीत त +2 देखि नै गाउन थालेको हो। इच्छा त बच्चैदेखि थियो, अलिकति लाज लाग्थ्यो कि गीत गाउनलाई। सो तर त्यो लाज मार्दै मार्दै पनि आजको दिनसम्म यहाँहरू सबैजनाले जति पनि गीत गाएको छु मन पराउनु भएको छ, यहाँहरूमाझ उपस्थित हुन पाएको छु। मेरो गीत सुन्नु भएको छ है? अगाडि आएर नाच्दा पनि हुन्छ, सँगसँगै गाउँदा पनि हुन्छ, अनि त्यही कुर्सीमै नाच्दा पनि हुन्छ, हाम्रो सरले भने जस्तै। एकचोटि यहाँहरू सँगसँगै गाउँछु, अलिकति टेक गर्छु होइन, चेक गर्छु, अनि त्यसपछि ट्र्याकमा जान्छु, हुन्छ? तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, एसाले तिम्रो जवाना, तिम्रो हातको तिमुन तरकारी। ताली चाहियो है। चित्त नदुखाउ भेना नदुखाउ, तिमुन तरकारी खाने भए, तिमुन तरकारी खाने भए। अहिलेको लेटेस्ट सङ पनि सुन्ने हो, फिल्मी सङ ऐचो पैचो मुभीबाट रहेको छ। ओइ काले केटाले, ओइ काले केटाले, ए हिरो बन्छ, ए हिरो बन्छ, मै हो भन्छ, काले कृष्ण झै हो भन्छ, काले केटाले। रम रम मारौटी, रम रम मारौटी, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, हे रूपै करौती, तिम्रो रूपै करौती। यस्तो धेरै गीतहरू छन्, यहाँहरू सबैजनाले मन पराउनु भएको, सुन्नुभएको। केही सुन्ने गीतहरू छन्, केही नाच्ने गीतहरू छन्। ताली बजाएर हुन्छ कि सँगसँगै नाचेर हुन्छ, साथ दिनु होला है त, हुन्छ? ओके ल, मेरो पहिलो गीत चाहिँ तिम्रो मायाले बाँधेरबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको थियो, त्यही गीतबाट सुरुवात गर्न चाहन्छु, साथ दिनु होला ल। ओके ल, तिम्रो मायाले भन्ने ट्र्याक छ है। रेडी हो नानीहरू? साँच्ची? ल हजुर, ताली बजाउनु होला है सबैले, एभ्रिवान। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, होला। हाम्रो नेपाली गीत सङ्गीतको पहिचान भनेको लोकगीत सङ्गीत पनि हो नि, हो कि होइन? त्यो भएको भएर म एउटा लोकगीत गाउन चाहन्छु यहाँहरू सबैजनालाई, किन भन्दा सबैजनाको अनुहार एकदमै हँसिलो, एकदमै राम्रो देखि पनि रहेको छ। त्यो भएको भएर तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, ल रूपै करौती भनेर छ होला है। ड्रेस लगाउनु हुने, कल्चरल ड्रेस लगाउनु हुने नानीहरू अगाडि आएर नाच्दा हुन्छ है। ल नाच्ने हो, आऊ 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 आऊ, ल ल बजाइदिनुहोस् है। अँ रम रम मरुटी समथिङ के भनेर छ। ल है, ल ल ल ताली बजाउनु होला है सबैजनाले। मुना मदन राधा कृष्ण नि मजनु लैला, मुना मदन राधा कृष्ण नि मजनु लैला, ए फुलका तिमी र म भेटेको भैला, रम रम मारौटी तिम्रो रूपै घरौती, तिम्रो रूपै घरौती, तिम्रो रूपै घरौती, तिम्रो रूपै घरौती, हे रूपै घरौती, तिम्रो रूपै घरौती। ल है। साबुन बना खोजब छँदैछौ नि हिरा, साबुन बना खोजब छँदैछौ नि हिरा, ए यसै पनि पारेको छौ मुटु चिरा चिरा, रम रम मारौटी तिम्रो रूपै घरौती, तिम्रो रूपै घरौती, हे रूपै घरौती, तिम्रो रूपै घरौती, हे रूपै घरौती, तिम्रो रूपै घरौती। नचलाऊ है घरि घरि नजरैको पंखा, नचलाऊ है घरि घरि नजरैको पंखा, ए मायाले जलाएको हो रामायणको लङ्का, रम रम मारौटी तिम्रो रूपै घरौती, तिम्रो रूपै घरौती, हे रूपै घरौती, तिम्रो रूपै घरौती, हे रूपै घरौती, तिम्रो रूपै घरौती। अभिभावक ज्यूहरूबाट ताली चाहियो है नानीहरूले नाचेपछि। ल है।
नानीहरूको लागि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला है त। Thank you so much. यहीँ बस्ने हो, अझै नाच्ने हो? हो, कुन गीतमा नाच्ने हो ल? काले केटालीमा नाच्ने हो? यहाँहरू रेडी हुनुहुन्छ? ओके, त्यसै काले केटाले नै बजाइदिनुहोस् ल। ल अलिकति बढाइदिनुहोस् ल मोनिटर।
भए ल।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा मलाई साली मन पर्यो, लौ न ससुरा मलाई साली मन पर्यो।
न त ढाँटै मन पर्यो, न त छाटै मन पर्यो, न त ढाँटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
साली तिम्रो जोबान कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जोबान कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखा चित्त नदुखा, तिम्रो तरकारी खाने भए ससुराली हो कि होइन?
आनी बानी मन पर्यो, बोली चाली मन पर्यो,
आनी बानी मन पर्यो,
बोली चाली मन पर्यो,
ससुराली टेकेपछि
साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
साली तिमीलाई ल्याइदिउँ कि छोड्के तिलहरी,
आगुन सालैमा आगनीमा भेट होला कि?
साली तिमीलाई ल्याइदिउँ कि छोड्के तिलहरी,
आगुन सालैमा आगनीमा भेट होला कि?
हुन्छ भेना ल्याइदिनु मोहर गनेर, बाँकी एउटी सालीले बिहेमा लौली भनेर।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो,
ससुराली टेकेपछि
साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ढाँटै मन पर्यो, न त छाटै मन पर्यो, न त ढाँटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
ए ससुरा बा मलाई साली मन पर्यो,
लौ न ससुरा बा
मलाई साली मन पर्यो।
मलाई चाहिँ यहाँहरूको सबैजनाको जोसै मन पर्यो है। Thank you so much. आमामामा, कति धेरै भइसक्नु भएछ। यो स्टेजलाई त केही हुँदैन नि, सुरक्षित छ नि है। ओके, एकचोटि डुएट गरौँ ल, हुन्छ? तिमीलाई दुख्दा यो मन, तिमी हाँसे खुसी, यस्तो किन भइरहेछ, यो माया होइन र तिम्रो घरको वरिपरि ल फिल्मको सङ छ ल। धेरै अगाडि नजाउँ ल, अलिक पछाडि पछाडि नै जाउँ होला है। हजुर।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, आँखा आँखा जुत्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र। सबैले है त। तिमीलाई दुख्दा यो मन, तिमी हाँसे खुसी, अझ जोडले है त। यस्तो किन भइरहेछ यो माया होइन र, यो माया होइन र, यो माया, यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र। अनि के यो माया हो कि होइन? दुई पाइला मात्रै भए पनि तिमीसँग हिँड्ने चाह मेरो, जिन्दगीभरि सँगै भयो भने आहा मेरो जीवन कसको होला। नभेट्दा पनि म तिम्रै थिएँ, भेटेपछि झन् तिम्रै भइसके, चाहे जीवन जस्तो होला। ल है त। तिमीलाई दुख्दा यो मन, तिमी हाँसे खुसी, यस्तो किन भइरहन्छ यो माया होइन र, यो माया होइन र, यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र। चिहायो दिलको ढोका खोली।
Thank you, thank you. यहाँ यस्तो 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 नाचेर त होइन नि। ओके, अब अर्को गीतमा ल हुन्छ। उता परेली झिम झिम भो, यता कालेजी देम देम भो, माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनाले रहेछ नि। यो गीतलाई पनि धेरैजनाले मन पराइदिनु भएको गीत पनि हो। सो त्यो भएर यो गीत पनि गाउँछु है त, नछुटाइकन हुन्छ। ताली बजाएर सपोर्ट गर्नु होला है त। ल त्यहाँ निर्जाले भन्दैछ।
हेलो अस्मिता म्यामलाई थोरै रोकेर, थोरै थोरै रोक्दै फेरि एकपटक पुनः अस्मिता म्यामको लागि जोरदार ताली।
ए हस् हस् हुन्छ।
र र हामी बिचमा हाम्रो जमानाको हामीले चाहिँ गीत सुन्दा सुन्दै हामीले चाहिँ होइन त्यो अब गीत सुन्दा सुन्दै ठुलो भएको चाहिँ सञ्जय श्रेष्ठ र कविन श्रेष्ठ पनि हाम्रो माझ आइसक्नु भएको छ। उहाँहरूको लागि पनि जोरदार ताली। छिट्टै अब अस्मिता म्यामको पछाडि तत्पश्चात अब सञ्जय सरको एउटा गाउँ थियो र डाँडैमा मेला लागेछ, यो सुन्नुभयो होला नि त, हामीले त यही गीत सुनेर बस्यो नि त होइन, माया मेरी माया यो टाइपको गीतहरू सुनेर ठुलो भयो नि त हामी त। उहाँहरू चाहिँ आइसक्नु भएको छ, उहाँहरूको लागि जोरदार ताली है त। भन्दै पुनः एकपटक अस्मिता म्यामकै लागि।
बज्छ त हाम्रो ट्र्याक? ल्यापटपमा थोरै प्रब्लम आएछ नि। ल हौ, अब के गर्नु हो र? अलिकति ल्यापटपमा प्रब्लम आइरहेछ है, सो त्यो भएर अलिकति गीत गाएर जाउँ भनेको। अब एकछिन ब्रेकै लिनु पर्ला जस्तो छ। त्यतिन्जेलको लागि यहाँहरू सबैजनाले एकछिन धैर्य गरिदिनु पर्ने हुन्छ है। म तलै आएर भए पनि नाच्छु, यहाँहरू पनि नाच्नुपर्छ ल अरू गीतमा। Thank you so much, म फेरि पनि आउनेछु। Thank you. ल छिट्टो बनाउनु होला है।
हस्, प्राविधिक गडबडीको लागि क्षमा चाहन्छौँ हामी र फेरि पनि आउनुहुन्छ अस्मिता म्याम। हजुर हुन्छ। ल अब हाम्रो नानी बाबुहरूको प्रस्तुतिलाई कन्टिन्यू गरौँ। के छ हाम्रो प्रस्तुति हेरौँ त। दिव्यङ्का।
अब कक्षा 2 का भाइ बहिनीहरूले फुलको आँखामा ग्रुप सङ रहेको छ। म कक्षा 2 का भाइ बहिनीहरूलाई बेहुला बेहुली डान्सको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। यो डान्स भने निकै आकर्षक बेहुला बेहुली डान्स रहेको छ।
हाम्रो समाजको बेहुला र बेहुलीको बिहेको दृश्य देखिने यस नृत्यको लागि सबैजना कृपया जोरदार तालीका साथ उहाँहरूको स्वागत गरिदिनुहोस्, उहाँहरूको उत्साह र उमङ्गलाई बढाइदिनुहोस्।
जोरदार तालीले स्वागत गरौँ है। पुनः एकपटक जोरदार तालीले। ईशान सर स्टेज आइदिनु पर्यो। ईशान सर जहाँ भए पनि स्टेजमा आइदिनु होला। ईशान सरको लागि यो कोरियोग्राफीको लागि ईशान सरलाई पनि जोरदार ताली है, जोरदार ताली। अनि भन्नुहोस् त, सिकेन नि त बच्चाहरूले, यो सिकाइ होइन त हजुर, हेर्नु त है। कलाकारितालाई त माया गर्नु पर्यो नि त हामीले। हाम्रो बच्चाले कलाकारितालाई माया गरेनन् भने त कहाँबाट हुन्छ भन्नु त। भोलिको हाम्रो नेपाल भनेको त यही बच्चा बच्ची नै हो नि त। त्यो बच्चाले सिक्नुपर्छ है हजुर। पढाइलाई मात्र, किताबी ज्ञानलाई मात्र, यो चार घेराको बक्सालाई मात्र तपाईँले ज्ञान मान्नु भने बर्बाद भयो। अहिलेको जेनेरेसनमा यो हुन्न, सिक्नुपर्छ है हाम्रो बच्चाहरूले। हाम्रो बच्चाहरूलाई जोरदार ताली ल फेरि एकपटक भन्दै, बाजे जाडो होला छिट्टो छिट्टो लुगा लगाइदिनुहोस् भन्दै म अब यस स्टेजमा आजका हाम्रा आकर्षकका केन्द्र सञ्जय श्रेष्ठ दाईलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु स्टेजमा आइदिनु हुनको लागि। र त्यस्तै गरी कविन श्रेष्ठ दाईलाई पनि म हार्दिक निमन्त्रणा गर्दछु स्टेजको लागि। र खादा ओढाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि पनि म यसै संस्थाको अध्यक्ष आदरणीय मनोज कुमार थापाज्यूलाई पनि म हृदयदेखि अनुरोध गर्दै जोरदार तालीले सञ्जय सर र कविन सरको लागि सम्मान है। एकदमै उहाँ पहिलोपटक आउँदै हुनुहुन्छ ओराकल एकाडेमीमा र यो सहज भूमिका निर्वाह गरिदिनु भएकोमा मेरो प्यारो प्रवीण भाइलाई पनि जोरदार तालीले स्वागत गरिदिउँ। प्रवीण भाइ हुन्थेन भने हाम्रो यो आजको कार्यक्रममा दाहरूको यो उपस्थिति असम्भवै थियो है। तिम्रो लागि पनि धेरै धेरै धन्यवाद। जोरदार तालीले स्वागत गरिदिउँ है।
र अब हाम्रो कार्यक्रमको अर्को चरणमा जान पुग्दा कक्षा 2 का भाइ बहिनीहरूले एउटा सुन्दर नृत्य लिएर आएका छन्। गीतको शीर्षक छ कति धेरै खेलौना। जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। र अब फेरि पुनः यस स्टेजमा हामीले वरिष्ठ गायिका अस्मिता अधिकारी म्यामलाई यता हार्दिक आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरिदिनुहोस्। तालीको कमी भयो है, तालीको कमी भयो, जोरदार तालीका साथ उहाँको फेरि स्वागत गरिदिनुहोस्।
Hello, check. Hello.
Okay, नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि। आदरणीय हाम्रो सञ्जय श्रेष्ठ दाई, कविन्द्र दाई लगायत सम्पूर्णलाई फेरि पनि मेरो आफ्नो अरू।